फर्सी हेर्नुहोस् हाम्रो। तलपट्टिसँग त।
यसरी देखाउँछु कि।
यमी यमी हो न। त्यसरी गर्दा फोटो।
चोर्यो चोर्यो चोर्यो। हामी चाहिँ यसरी बोक्दैछौँ।
लिएर आएर यहाँबाट कति टाइम लाग्छ?
Hello, good morning everyone and लासो फ्याफुला। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। I hope कि तपाईँहरूलाई मेरो भिडियो चाहिँ राम्रो लाग्नेछ। यो भिडियो चाहिँ मैले धेरै दिनपछि फेरि पनि सुरु गर्दैछु है। अनि सो मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ त? I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु है। अनि आज चाहिँ मैले तल रोडमा आएर मैले भिडियो बनाउँदैछु, किनभने म आज साथीको माइतमा जाँदैछु। साथी र म हो, साथीको माइतीमा म जाँदैछु। अनि साथी चाहिँ यहाँ बस पार्कमा आएर बसिसकेको छ। सो साथीहरू, अब साथीलाई भेट्न जान्छु अनि त्यहीँबाट जान्छु है त। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू। सो गाइज, मैले साथी पनि भेटिसकेको छु। यहाँ साथी चाहिँ छोरा सुतिरहेको छ।
हेलो। मलाई थाहा थियो।
सो साथीहरू, हामी चाहिँ पदम पोखरी आइसकेको छौँ अलिकति यसो खानेकुराहरू लिएर। यहाँनिर हुनुहुन्छ हाम्रो भेनाजु। कपाल त पुरै उडिरहेको रहेछ नि बुहारीलाई।
कति राम्री छ पो।
उडिरहेको थियो, झ्यालनिर बसेर आएको झन्। अन्त साथी चाहिँ त्यहाँ चाहिँ अटोभित्र,
यो अटो कहाँ भेटायो त?
त्यही बस पार्कबाटै आएको। सुजिता आइरहेको रहेछ नि, त्यसै पनि चढेर आइदिएँ म पनि ए भनेर। खाना खानु भइसक्यो?
छैन। 400 500।
धन्यवाद भेनाजु।
स्कुलमा आउनु बच्चाहरू त।
हजुर, ओ स्कुलमा बाबु छ। ओके भेनाजु, बाई बाई।
कहाँ आयो हामी?
हामी आइसकेका छौँ यहाँ। सो साथीहरू हेर्न सक्नुहुन्छ पदम पोखरी होम नर्सरी। यो मेरो साथी आउँदैछ, अलि नजिक आउन। यस्तो कमेडी छ क्या मेरो साथी फेरि। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरा नर्सरी छ क्या होइन, फुलहरूको कस्तो दामी।
अस्ति यो बोटमा अनार फल्ने थियो।
कुनमा?
यसमा एउटा फुल लाग्यो।
अँ, यस्तो दामी दामी छ है। तपाईँहरूलाई चाहिँ म भिजिट गराउँछु है त्यहाँनिर कस्तो कस्तो खालको फुलहरू पाउँछ भनेर। तर कस्तो आहा, कति राम्रो राम्रो उयोहरू भइरहेको छ है। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो दामी दामी। यो चाहिँ सो प्लान्टहरू रहेको छ, सो प्लान्टहरू।
मैले क्या यिनीहरूको झरेको त्यो लिएर गएर रोपेको।
योहरू हेर्नु कस्तो दामी दामी छ।
यसको एउटा बोट सरेको होइन, अनि त्यसपछि अर्को
कस्तो दामी दामी भएर झुप्पै झुप्पा भएर साथीहरू। ए कान्छीहरू, कान्छी एक कपाल बाँध एकचोटि।
बाँध्नु खायो त्यो फुस्या भएर बाँड्यो मैले।
हो, यहाँ आऊ त।
ओके ओके
भयो?
हाँजी,
Okay, thank you.
Welcome.
So साथीहरू हेर्न सक्नुहुन्छ यस्तो दामी दामी। आहा, कति उयो कति राम्रो यो त है।
ड्रागन फ्रुट झऱ्यो।
सो प्लान्टै हो त यो, यस्तो दामी।
सब प्लान्ट नै हो।
साथीहरू साथसाथै यहाँनिर चाहिँ के अरे ड्रागन फ्रुट्सको फार्म पनि रहेको छ, तर फार्म चाहिँ अलिकति पर छ है, यता यता ओके रहेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ लोडिङ हुँदैछ, लोडिङ हुँदैछ यहाँनिर।
लोडिङ हुँदैछ होला।
मलाई आउने भयो।
आउँदैन दाजु, तपाईँ हात मात्रै निकालिदिएको तपाईँ। यहाँनिर चाहिँ ड्रागन फ्रुट्सको साउजी आउँदै हुनुहुन्छ है, घन्टी बजाउँदै।
घन्टी बजाउँदै थियो कि
हजुर।
कस्तो दामी होइन, घोच्ने खालको यो पो रहेछ।
धुपी भन्छ धुप्पी भन्छ।
सो ऊ चाहिँ मेरो साथी, साथीको माइतीघर। हाँस्देऊ त।
अनि यहाँनिर चाहिँ हामी दुई रहेको छ साथी साथी। अय
यो चाहिँ भेनाजुले खुब मिस गराएर त्यही भएर यसो सम्झाइदिए।
ए तिमीले उयो गरिदिएको रहर पुरा गरिदियो कस्तो बदमास।
मैले
So guys, just a joke, part of joke हो।
एउटा joke के भन्छ त्यसलाई, के भन्छ, कस्तो खालको जोक्स हुन्छ त्यसलाई। यताबाट चाहिँ अम्बा
आइ यतापट्टि त आमा मार्ने होला।
किनभने उता पाकेर रहेछ।
सो गाइस हेर्न सक्नुहुन्छ यस्तो दामी टिपौँ के हो,
टिप नि त, टिप हो। अहिले खाएको यही बोर्डको होला।
मिठो, अघि त मिठो थियो भए।
अँ यही हो।
आमा कति ज्यापुले, कति कति ज्यापुले है।
अँ टिप टिप, कुन चाहिँ खाने हो? पक्का
किरा नखाएको चाहिँ खुवाउँछ। यस्तो धेरै पाकेको भन्दा अलिक मलिन मलिन मिठो हुन्छ कि। ल धेरै पाकेको चाहिँ नटिपाउनु कुन चाहिँ त्यो धेरै पाकेको चाहिँ ए हातमै आइहाल्यो टिप्नै परेन कि।
ऊ त्यहाँनिर छ ऊ।
सो साथीहरू हेर्न सक्नुहुन्छ अर्ग्यानिक अम्बा। यो तर लोकल होइन है, फेरि लोकल होइन, किनभने लोकल अलिकति हुन्छ।
होइन होला, होइन सानो हुन्छ।
यो चाहिँ विकासे
लोकलको बोर्ड चाहिँ तिमीले तल दिदीको घर लानुपर्ने। कस्तो गुलियो, कस्तो पाकेर
हो। अँ के यो चाहिँ विकासे अम्बा हो, तर यस्तो मिठो हो।
बोर्डले धान्न नसकेर हाँगा नै भाँच्यो।
अघि हामीले एकचोटि खाइसकेका छौँ है साथीहरू भित्र, अनि यस्तो गुलियो थियो कि सायद त्यही अम्बा यो हो भने एकदम मिठो छ है साथीहरू। अब मैले खाँदैछु।
भ्याएको त उफ्र्या, भ्याएको त उफ्र्या।
अम्बाले पुर्छ होला हौ म त। अलिअलि नजिकबाट रहेछ। सो साथीहरू हेर्न सक्नुहुन्छ यहाँ मेरो घाँटीतिर सबैतिर अम्बै अम्बा छ।
त्यसरी झर्छ यी अम्बा।
साथीहरू अम्बा गुल्ट्यो, मेरो अम्बा गुल्ट्यो रे। मैले तपाईँहरूलाई भिजिट गराइहाल्ने होइन मेरो साथीको माइती घर।
के छ साइल दाइको घर?
यो चाहिँ साइलो दाईको घर हो होइन, हेर्न सक्नुहुन्छ। साइलो दाईको घरमा पनि यहाँनिर हेर्नु न, यहाँनिर यस्तो राम्रो राम्रो प्लान्टहरू छ। साथीहरू हेर्न सक्नुहुन्छ साइलो दाईको घरमा पनि कस्तो राम्रो है, कति राम्रो प्लान्टहरू रहेछ। सो साथीहरू गऱ्यो भने के चाहिँ नहुने रहेछ र होइन। सो गर्नुपर्छ है साथीहरू, के गर्नुपर्छ भन्दाखेरि मेहनत चाहिँ गर्नुपर्छ।
यस्तै मेहनत कडा,
यहाँ अङ्गुरको बोट पनि देखाइदिनु आऊ न। यो फल चाहिँ लागेको छैन तर यो अङ्गुरको बोट चाहिँ हो है, फेरि हो। फल चाहिँ अब लाग्ने बेला भइरहेको रहेछ, भर्खरै लहरा जाँदैछ साथीहरू।
कतिचोटि लहर जाने कतिचोटि काट्ने भइरहेको।
किन
अनि फल त लायो, यो पालि लाएछ।
साथीहरू म अब किन ढिला गर्नु होइन, अलिकति पोखिदिउँ ल।
ओके, यो चाहिँ खान नपर्ने मान्छे हो यो, त्यही भएर गम गम खाइदियो।
मिठो खाइदियो ल।
ओके, अरू के भन्नु बाँकी छ?
साथीहरू हजुर पनि खानु न यार यो टिपेर।
म नखाने,
नखाने किन
मलाई अहिले खान मन छैन।
हो?
त्यहाँनिर त्यो एउटा गुलाबको फुले खाने रहेछ कि, गुलाबको पहेँलो दामी येल्लो कलरको, प्योर येल्लो कलरको के। म लिएर जान्छु त्यसको हाँगा भनेर भनेको।
ओइ आँखा त हेर्नु ड्रागन फ्रुट्स यहाँनिर अम्बाहरू लटरम्मै छ भने यस्तो दामी हरियो परियो घर घर वरिपरि यस्तो रहँदा।
तँ लाने हो, तँ लाने हो अङ्गुरको, रातो अङ्गुरको पसलमा बेचिराखेको थिएँ हामीले, रातो ठुल्ठुलो के त्यसको
ल आमा हो कहाँ लगेर राख्ने यार?
एउटा माथि छतमा
ल ठिक छ,
भन्छु म जाने बेला।
ल अहिले भिजौँ। साथीहरू तपाईँहरूलाई म ड्रागन फ्रुट्स यहाँनिर कति छ म देखाउँछु ल।
त्यो अम्बामा चाहिँ किरा हुन सक्छ अम्बामा, अम्बामा के भित्र हो छैन, तर छैन।
राम्रो छ।
हेरेर लास्टमा त ऊ चाहिँ गइरह्यो कि मजा आउँछ होला भनेर।
सो साथीहरू, अहिले चाहिँ हामी उता ड्रागन झोला बोकेर कहाँ जाँदैछौँ?
झोला बोकेर हामी ड्रागन फ्रुट फार्ममा।
ड्रागन फ्रुट्स फार्ममा।
हो हजुर, होइन
अटोले हामीलाई रोकिराख्यो। हामी चाहिँ फार्ममा जानु लागेको साथीहरू, होइन? ल को को गर्छ त छाता?
छाता बोक्नु पर्ने हो कि होइन, पानी छिटो झरे जस्तो लाग्यो कि
होइन, एकछिनमा आइपुग्छ होला। सो साथीहरू, हामी चाहिँ अब यो फार्ममा जानु लागेको। तपाईँहरूलाई म यहाँ पदमपोखरीमा रहेको फार्म पनि भिजिट गराउँछु होइन।
गर्मी भइहाल्छ के,
कपाल चाहिँ काट्ने बेला भएछ कि मायाको।
तैँले काट्दिनँ हो,
ल कहिले छ भन्दा नि काटिदिन्थेँ मैले।
तेरो घर आउने
ल ठिक छ, मेरो घर आउने रे साथीहरू होइन। अनि कपाल काट्ने रे होइन। कपाल यसले सुत्केरी भएदेखि कपाल काटेको छैन होला हो।
किन नकाट्नु, कतिचोटि काटिसक्यो।
काटिसक्यो। कस्तो उयो टुसा टुसा पलाएको त त्यो हाँगा।
हाँगा काट्नु,
ए
हाँगाहरू काटिरहेको क्या अहिले कति भयो कि मैले अलि लामो लामो टाइम नै भयो काट।
सो साथीहरू, हामी चाहिँ मकै बारी बारी हिँड्दैछौँ। अनि हाम्रो उहाँले चाहिँ कुन बाटो ल्यायो थाहै छैन। यहाँ हेर्नुहोस् त।
अर्कै बारी पुऱ्याइदियो कि भनेर सोचेको, बिचरा डराइसक्यो। सिधा बाटो
ए कता कताबाट ल्यायो ल्यायो।
जहाँबाट ल्याएर उतानिर लौका फलेको देखियो।
ओ हेर्न हो रहेछ कि फार्म चाहिँ देख्यो कि है। सो साथीहरू, हामी चाहिँ फार्म पनि यसो हेर्नु आएको। अनि त्यसपछि हामी तरकारी लिन पनि आएको है। तरकारी हेर्न सक्नुहुन्छ यहाँनिर लौका लौका भएर आमा यस्तो लौका हुँदैछ यहाँनिर।
कति धेरै फल्दा के गर्नु,
सानो रहेछ। हेर्न गेट कहाँ छ? ए
के गर्नु,
सो साथीहरू, यो चाहिँ हाम्रो यो रहेको छ है।
लौका
के अलि हिँड्न, यहाँनिर रहेको छ फार्म।
लौका
आमामामामा हेर्न सक्नुहुन्छ है। कता हो फर्सी? ए फर्सी मुन्टा त यता पो रहेछ। सो साथीहरू, हामी चाहिँ फर्सी मुन्टा यता हेर, सानो सानोहरू
फुलहरू कति धेरै
भने फुलहरू लाग्दैछ। तपाईँलाई मैले ब्याक क्यामेराबाट देखाउँछु ल साथीहरू। आथा। सो साथीहरू, यो चाहिँ पुरै फार्म
सन्जी, ओ सन्जी, कताबाट छिरेको तपाईँ?
रहेको छ होइन यो चाहिँ।
हामी त अर्कै बाटो आइ क्या हो। फर्सीको साग लिन आयो के?
अनि अब यत्रो फर्सीको साग रहेछ, अनि टिपेर बेच्दैन
बेच्दैन होला के भयो थाहा छैन। अस्ति नै भाइले यति लगेर सब बाँडे अरे भन्दा
कति छ त्यत्रो। अनि यो त अहिले त अलि महँगो महँगो भइसक्यो र ड्रागन फ्रुट्सहरू यसरी छाटेर फालेको है।
कुहिएर यहाँनिर पाकेर चाहिँ कति
खोइ आइस भेटे पो त्यस भेट्छ।
घोट्छ घोट्छ भनेको काँडा
ए म त भेट्छ भनेर सुन्दा कि। सो साथीहरू, हामी चाहिँ यसरी हिँड्दैछौँ यहाँनिर पुरा भित्रको भित्र। फर्सीको मुन्टा गाइस, फर्सीको मुन्टा को कोलाई मनपर्छ फर्सीको मुन्टा प्लिज कमेन्ट गर्नु होला है त। ओइ टिपौँ हो ल।
अँ
यसो मात्र कान्छी
ल तिमीले टिप्ने हो।
टिप्छु है यहाँ
सुरुवाल माथि गर्दै होइसिन्छ।
त गाइस होइन। अब यहाँ ल कान्छी, यो म फर्सीको मुन्टा टिप्दैछु गाइस। साथीहरू होइन, यस्तो काम भनेको त गरिराखेको हो कि साथीहरू होइन,
देख्नुभयो गाइज,
गरिराखेको हो यो काम भनेको हो। यस्तो राम्रो फर्सीको मुन्टा पाउँदा कसले टिप्दैन साथीहरू?
मनपर्छ भने आउनुहोस् क्यार लिनलाई, हेर्नुहोस् लिनुहोस्।
मनपर्छ भने आउन सक्नुहुन्छ है साथीहरू। लोकेसन भन्दैन यार।
लोकेसन हाम्रो हेटौडा 13 पदम पोखरी आतामार।
आजमा यस दामी
आज मात्र फक्रेर चौर्याएर चाहिँ, आज मात्रै फुल्याएर चाहिँ फक्रेर चाहिँ।
के रे? म त नचिनेर माग्नु चिनेर चाहिँ को हो त भनेर भने।
हाम्रो सोनी दिदीले चिन्नु भएन रे हामीलाई।
आएर हामीलाई चिन्नु भएन होइन। सो साथीहरू यता यो चाहिँ एकदम फ्रेस फ्रेस फर्सीको मुन्टा यसरी देखाउँछु क्या।
यमी यमी हो न। त्यसो गर्दा फोटो खिच्छ।
साथीहरू यस्तै छ, कस्तो राम्रो फर्सीको मुन्टा भइरहेको छ साथीहरू हेर्नु।
अँ छ भने लिएर जाउँ न।
छ भने त लाने हो नि, चुटचुट हुनु ल।
ल
यो फर्सी चाहिँ म टिपिदिन्छु क्या।
ल गर्ने कस्तो राम्रो भएर रहेछ सोनी दिदी। बेच्नु भएको छैन यहाँको फर्सीको मुन्टाहरू? बेचेको छैन?
नसुन
ए
सबै उयो पो भएर रहेछ है। यो
ल
आफै टिप्छु।
हाम्रो सोनी दिदी
फर्सी लानुहुन्छ?
स्पेसल। अँ
उयो त देखेको गाइज हेर्न सक्नुहुन्छ यहाँनिर यत्रो यत्रो यहाँ साग
त्यो छ झोलामा हालिहाल्नु भयो नि। ल झोलामा हालिहाल, दुइटा झोला छ त।
ले लाउनु।
अप्प फर्सी हेर्नुहोस् हाम्रो।
फर्सी गाइज, गाइज फर्सी फर्सी पाकिरहेको रहेछ यतापट्टि चाहिँ कस्तो दामी रहेछ।
राइट राइट सही हो सही हो।
सही हो साथीहरू, यस्तो चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ।
टन
सो गाइज होइन, कसरी हाल्ने साग?
तिमीलाई हाल एउटा झोलामा, एउटा झोलामा मलाई हाल, अनि त्यो हुन्छ नि।
ओके गाइज, अब यहाँ हाम्रो भागबन्डा हुँदैछ।
यति चाहिँ मलाई हो न।
यति चाहिँ मलाई साथीहरू यत्तिको चाहिँ हुनुपर्छ मनकै कुरा।
अँ लोभी हो रूपा भनेको, लोभी हो अरे के एक्लै लाँदैछ। आहा मच्छर त दामी पारेर मच्छरले।
अहिले उयो गरौँ। आमामामा, यत्तिको ताजा खानु पायो भने त नि खतरा हुन्छ त दिदी। अनि
म त को मान्छेहरू नसोधिकन एकैचोटि बोलाउँदै खासा टिपिरहेको भन्ठान्ला।
सो साथीहरू अझ फर्सीको मुन्टा टिप्ने जारी छ है। खतरा मिठो लाग्छ क्या फेरि मलाई त, त्यही भएर हो कि यहाँनिर म टिपिरहेको। अनि हजुरहरूलाई चाहिँ कतिको मनपर्छ फर्सीको मुन्टा, प्लिज कमेन्टमा आएर भन्नुहोला साथीहरू। सो गाइस हामी चाहिँ यहाँनिर तरकारी राखेर होइन, तरकारी फेरि पनि के हो त्यो फुल हो ए, हामी फेरि अर्को तरकारी लिन जाँदैछौँ, हेर्नुहोला। गाइस सो गाइस हामीले चाहिँ यहाँनिर यो के रे कान्छी, यो कुबिन्डो बोकेर हिँड्दैछौँ यहाँनिर तरकारी।
कुबिन्डा
त्यो उयो पनि रहेछ त के अरे,
यो त सुकाएर सुकुटीसँग कति मिठो हुन्छ मासुसँग।
ए यो त समात्नै नमिल्ने रहेछ है फेरि।
मैले चाहिँ बोकेको ल जानुहोस् ल हजुरहरू।
ओके बाई दिदी।
हस्, बाई बाई
सो गाइस हामी चाहिँ यसरी बाई,
बाई बाई।
हामी चाहिँ यसरी कुबिन्डो लिएर जाँदैछौँ साथीहरू। ओइ कुबिन्डो राखौँ न सुरुमा
कि त
उता।
ल यो तलपट्टिसँग त यो त।
सो गाइस हामीले चाहिँ यहाँ तरकारीहरू लिएर आइसकेका छौँ बाहिर है, यो फार्मबाट बाहिर आइसकेका छौँ। अनि टिप्ने बनाएको फेरि उनीहरू टिप्न हेर्न, त्यो त ढल्क्या जस्तो लाग्यो।
भाइले के भन्छ त्यतिको त हुन्छ क्या खानालाई,
चर्यो चर्यो चर्यो,
होइन?
आफ्नै बारीको के चोर्नु भन्नु हो, यतिको चाहिँ ठिक हुन्छ नि।
हो त, यतिको त हुन्छ नि। त्यो पनि त्यतिको
एक छाक
एक छाक हुन्छ नि त, एक छाक रे गाइस, एक छाक। चर्यो चर्यो चर्यो।
सो गाइज होइन, हामीले चाहिँ त्यहाँ फर्सी बोक्दैछ अनि एक एक झोला तरकारी लिएर हिँड्दैछौँ साथीहरू।
घर के गरी पुग्ने के? आँटिसक्यो।
घर के अरे भए अहिले
अँ झोला बोकेर यहाँ काखमा बोक्नु मिल्ने, कपडा फोहोर होला कि भनेर
अँ भने। सो साथीहरू, हामी चाहिँ यहाँनिर हातमा बोक्नु नसकेर हामी चाहिँ यसरी बोक्दैछौँ।
सरसर लिएर आएर
यस्तो झोला भरिभरि तरकारी छ।
तरकारी माग्नु पनि अलिकति कम मागेन भने नि लोभ गरेर एक एक झोला मागेर हिँड्छ, अर्कोचोटि माइती आउनु दिन्छ त।
सो साथीहरू, यही हो फाइदा, साथी आएको फाइदा चाहिँ यही हो है। एक एक झोला तरकारी लिन पाइयो होइन। अनि कस्तो फिल भइरहेछ भन्नु?
अझ अलिकति बल्ले बल्ले
बल्ले बल्ले। सो साथीहरू, अब भिडियो लिने अवस्थामा चाहिँ छैनौँ होइन, अब हामी उतै गएर भेट्छौँ है। खाइसकेपछि चाहिँ भिडियो बनाउनु पर्छ रहेछ भनेर याद आयो साथीहरू। हामी चाहिँ ड्रागन फ्रुट्स खाँदैछौँ, हेर्नु सक्नुहुन्छ। अन्त साथी चाहिँ यहाँ खाँदैछ है खाजा।
के चाहिँ
मैले चाहिँ खाइसकेको छु खाजा, अब ड्रागन फ्रुट्सको पालो। एउटा खाएँ ल।
ड्रागन फ्रुट देखाइदेऊ न।
ड्रागन त्यहाँबाट कति टाइम लाग्छ?
खाऊ म्याम।
गाडी आउँछ कि? भइहाल्यो त, गाडी आउँछ भने त।
म्याम खानु न त नि, किन एउटा खानु न, एउटा
पागलहरू त्यहाँ गाडी छुट्टिने हिँडेर बस्यो त।
खानु होइन, हामी खानु लागेको, हामी त खाइहाल्छौँ। छोरालाई खाऊ है।
अनि आज प्र्याक्टिकल गर्न लगाउनु, अनि प्र्याक्टिकल गर्न लगाउँछ, अनि अब के के पो बनाउनु लगाउँछ अब। Yummy yummy food.
बाजे बजार पुगेर नि आउनुभयो?
ए आइसक्यो।
हामी त्यही यहाँनिर अम्बा टिपेको।
ल ल ल ल
के
अब हामी जाने यहाँनिर। सो साथीहरू, अब हामी जाँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँनिर
हेरो मुन्या के रे बाबा मर्नु बाप।
अम्बा।
ल
हस्, के हो?
जाउँ उता अटो जानु जाऊ।
सो साथीहरू, यो चाहिँ अङ्गुरको बोट
भए फालेर फाल्नु पायो भने खाउँला, नभए फालिदिउँला।
हो नि, हो नि। ए है, अँ जे होला होला हो साथीहरू, तर मर्दैन होला।
यहाँ झुप्पा झुप्पा
यहाँ मलाई मामले यहाँनिर पुरा यहाँ अङ्गुरको यो रातो अङ्गुरको हो यो।
यो यत्रो यत्रो रातो अङ्गुर के,
ए ल ठिक छ, हस्, म बचाउने कोसिस गर्छु।
यत्रो यत्रो हुन्छ कि थुप्रै थियो। मैले त्यहाँ दुई बोट रोपेको, दबाईले भेट्ने बारेछ कि।
ए
मैले कसलाई दिएँ, थुप्रो मान्छे दिएँ तलतिर उता दुईवटा चाहिँ बेचेरै पठाएँ।
ल ठिक छ, अब यो म सकेसम्म बाँच्ने गर्छु नि।
यत्रो यत्रो रातो अङ्गुर के रातो यत्रो यत्रो भित्र डेढो हुन्छ।
हजुर जाने कि जानुहुन्छ कि उता पदमपुर चोकतिर?
कहाँ म त कहिले जाँदैन पदमपुर चोकमा।
ल जान्छ है त, ल ल ल ल ल हस् हस् ल हस्, हुन्छ हुन्छ, जान्छ है।
ल ल बिना कामको म जाँदैन ल। कहिले कहिले आउँदै गर्नु।
सो गाइज, अब हामी हिँडेको अनि अब यहाँनिर अटो यहाँनिर रेडी नै छ। बाई छोरी,
बाई बाई सामु हातलाई बाहिर
ल ल ल Bye bye.
बाई बाई।
Mobile त
गाइज, अब हामी हिँडेका। यो बाजे उहाँ बस्नु ल तपाईँ।
बाजे यहाँ
हो ए
बाजे is rock.
बाजे रग।
बाजे तुरिन थान्नु
सो गाइस, अब हामी हिँडेको है। गर्मी हो पुन्टु बाजे लड्नु होला नि त फेरि। अलि यसरी बस्नु है। गाइस, अब हामी चाहिँ हिँडेको है त। सो गाइस, अहिले चाहिँ म घरमा आइसकेको छु। हेर यहाँ बिहान लिपस्टिक लगाएर गएको, लिपस्टिक सब खाइसकेको मैले। सो साथीहरू, मेरो भिडियो कस्तो लाग्यो होला हैन, अनि कमेन्टमा आएर भन्न नबिर्सिनु होला। अनि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget like, comment, share and subscribe. अब अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु है साथीहरू, बाई बाई।